प्रथम चन्द्रलोक प्रतिष्ठानको छैटौँ वार्षिक उत्सवका अवसरमा आयोजित विशेष समारोहमा सहभागी हुने अवसर प्रदान गर्नुभएकोमा म आयोजक संस्थाप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यो विशेष समारोहमा सम्मानित हुनुभएका नवनिर्वाचित प्रतिनिधि सभाका सदस्यज्यूहरूका साथै विभिन्न क्षेत्रमा विशिष्ट योगदान पुर्याएर सम्मानित हुनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई हार्दिक बधाई तथा आगामी जीवन सुखद र सफल बनोस् भन्ने शुभकामना व्यक्त गर्दछु। यहाँहरूको समर्पण, लगनशीलता र समाजप्रतिको उत्तरदायित्वले हामी सबैलाई प्रेरणा प्रदान गरेको छ। यहाँहरूले देखाउनु भएको कर्मशीलता र सकारात्मक योगदानले समाजमा आशा, उत्साह र परिवर्तनको सन्देश प्रवाह गरेको छ। आगामी दिनहरूमा अझ बढी उचाइ हासिल गर्न सक्नुहोस् भन्ने शुभेच्छा व्यक्त गर्दछु। यस प्रतिष्ठानले विभिन्न सन्दर्भमा समाजका विशिष्ट व्यक्तित्वहरूलाई सम्मान गर्ने, अपाङ्गता भएका व्यक्तिहरू तथा सामाजिक आर्थिक रूपमा पिछडिएका बालबालिकाहरूलाई सहयोग गर्ने, समसामयिक विषयमा छलफल तथा विचार गोष्ठी आयोजना गर्ने, सामाजिक विसङ्गतिहरू विरुद्ध अभियान सञ्चालन गर्ने जस्ता कामहरू गर्दै आएको थाहा पाउँदा खुसी लागेको छ। आगामी दिनहरूमा प्रतिष्ठानले यस्ता सामाजिक कार्यलाई निरन्तरता दिँदै अझै सङ्ख्या र गुणस्तर बढाउँदै लैजाने मैले विश्वास लिएको छु। यहाँहरू सबैलाई अवगत नै छ, हामी अहिले निकै जटिल र चुनौतीपूर्ण परिवेशमा उभिएका छौँ। विश्वव्यापी रूपमा तीव्र गतिमा भइरहेको परिवर्तन, प्रविधिको विकास, सामाजिक मूल्य मान्यतामा आएको रूपान्तरण तथा आर्थिक असमानताले हाम्रो समाजलाई नयाँ ढङ्गले प्रभावित गरिरहेको छ। यस्तो अवस्थामा सामाजिक सङ्घ संस्थाहरूको भूमिका झनै महत्त्वपूर्ण बनेको छ। राज्य संयन्त्रहरूले मात्र समाजको सबै आवश्यकता पुरा गर्न सक्दैनन्। त्यस्तो ठाउँमा सामाजिक सङ्घ संस्थाहरूको सक्रियता र उपस्थितिले विशिष्ट भूमिका खेल्न सक्छन् भन्ने मैले विश्वास लिएको छु। सामाजिक संस्था भनेका समाजका सचेत नागरिकहरूको सङ्गठित प्रयास हुन्, जसले समाजमा सकारात्मक परिवर्तन ल्याउन, सेवा विस्तार गर्न र जनचेतना अभिवृद्धि गर्न महत्त्वपूर्ण भूमिका खेल्दछन्। शिक्षा, स्वास्थ्य, वातावरण संरक्षण, महिला सशक्तिकरण, युवा परिचालन, विपद व्यवस्थापन जस्ता विविध क्षेत्रमा यस्ता संस्थाहरूले निरन्तर काम गरिरहेकै छन्। उनीहरूको प्रयासले समाजका समावेशी विकास, सामाजिक न्याय र समानताको आधार बलियो बनाएको छ। यसै सन्दर्भमा चन्द्रलोक प्रतिष्ठानले विगत 6 वर्षदेखि गर्दै आएको योगदान अत्यन्त प्रशंसनीय छ। सीमित स्रोत साधनका बावजुद यस प्रतिष्ठानले विभिन्न सामाजिक अभियानहरू सञ्चालन गर्दै आएको छ, जसले समाजमा सकारात्मक सन्देश प्रवाह गरेको छ। सामाजिक संस्थाहरू केवल सहयोगी निकाय मात्र होइनन्, उनीहरू परिवर्तनका संवाहक पनि हुन्। उनीहरूले समाजका वास्तविक समस्याहरू पहिचान गरी समाधानका लागि पहल गर्छन्। उनीहरू राज्य र जनता बीचको पुलका रूपमा पनि काम गर्छन् भन्ने मलाई लाग्दछ। सङ्घीय संसद राष्ट्रिय सभाको अध्यक्षको भूमिकामा रहेको नाताले विभिन्न नीति तथा ऐन कानुन निर्माण प्रक्रियामा मैले गर्न सक्ने सहजीकरण गर्न सदैव तयार नै छु। यहाँहरूलाई अवगत नै छ, राष्ट्रिय सभाले कानुन निर्माणका साथै सरकार र जनताको पुलको भूमिका निर्वाह गर्नुका साथै निरन्तर खबरदारी पनि गर्दछ। त्यसैले हामीले हाम्रो भूमिकाबाट गर्न सक्ने सहयोग र समन्वयमा कुनै कमी नहुने प्रतिबद्धता पनि व्यक्त गर्दछौँ। हामीले बनाउने कानुनहरू व्यवहारिक, समावेशी र समयानुकूल हुनुपर्दछ। यसका लागि सामाजिक संस्थाहरूको अनुभव, सुझाव र सहभागिता अत्यन्त महत्त्वपूर्ण हुन्छ। त्यसैले म यहाँहरूलाई नीति निर्माण प्रक्रियामा सक्रिय रूपमा सहभागी हुन आग्रह गर्दछु। यहाँहरूको अनुभव र सुझावले हाम्रो निर्णयलाई अझ प्रभावकारी बनाउन मद्दत पुर्याउने नै छ। आजको युग सूचना प्रविधिको युग हो। डिजिटल प्रविधिको तीव्र विकासले संसारलाई सानो बनाएको छ। सञ्चार, शिक्षा, स्वास्थ्य, व्यापार लगायतका क्षेत्रमा प्रविधिको प्रयोगले अभूतपूर्व परिवर्तन ल्याएको छ। तर यससँगै केही चुनौतीहरू पनि देखा पर्ने गरेका छन्, जस्तै सामाजिक दूरी, मानवीय सम्बन्धमा कमी, गलत सूचनाको प्रचार प्रसार र सांस्कृतिक मूल्यहरूको क्षयीकरण बढ्दै जानु चिन्ताजनक विषय हो। यस्तो अवस्थामा नेपाली जनताको ठुलो त्याग र बलिदानबाट प्राप्त संविधानसहित अन्य उपलब्धिहरू मानवता, देशप्रेम, राष्ट्रिय एकता र सहयोगी भावनाको संरक्षण र प्रवर्धन गर्न सामाजिक संस्था तथा व्यक्तिहरूको भूमिका अझ महत्त्वपूर्ण हुन्छ। प्रविधिको प्रयोग गर्दै सकारात्मक सन्देश प्रवाह गर्नु, युवाहरूलाई सही दिशा प्रेरित गर्नु, सामाजिक सद्भाव कायम राख्नु, यी सबै कार्यमा सामाजिक संस्थाहरू अग्रसर हुनुपर्दछ। युवा पुस्तालाई सही मूल्य, आदर्श र जिम्मेवारी बोध दिलाउनु आजको मुख्य आवश्यकता हो। यसमा परिवार, विद्यालय र समाजसँगै सामाजिक संस्था र सबै राजनैतिक दलहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। हामीले युवाहरूलाई केवल दक्ष मात्र होइन, जिम्मेवार नागरिकका रूपमा पनि तयार गर्नुपर्दछ। फेरि पनि चन्द्रलोक प्रतिष्ठानको छैटौँ वार्षिकोत्सवको अवसरमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्छु। यस संस्थाले आगामी दिनहरूमा अझ व्यापक र प्रभावकारी ढङ्गले आफ्नो अभियान विस्तार गर्दै जानेछ भन्ने विश्वास व्यक्त गर्दछु। आज यहाँ सम्मानित सबै व्यक्तित्वहरूलाई पुनः बधाई दिँदै यहाँहरूको प्रेरणादायी जीवन यात्राले समाजमा अझ सकारात्मक ऊर्जा फैलाइरहोस् भन्ने कामना गर्दछु। हामी सबैले आफ्आफ्नो स्थानबाट इमान्दारीपूर्वक आफ्नो जिम्मेवारी निर्वाह गर्ने हो भने मात्र समृद्ध, न्यायपूर्ण र समावेशी समाज निर्माण गर्न सम्भव छ। यस कार्यमा राज्य, सामाजिक संस्था, निजी क्षेत्र र आम नागरिक सबैको साझा प्रयास आवश्यक रहेको कुरा व्यक्त गर्दै मेरा आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्कार।